दर्शकवृन्द नमस्कार। उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। अब समाचार विस्तारमा। हिमाली राज्य सिक्किममा कोरोना सङ्क्रमणको मामला बढिरहेको छ। यसैबीच राजधानी गान्तोक स्थित सिक्किम सरकारको विधानसभा सचिवालयका एकजना कर्मचारी पनि कोभिड-19 पोजिटिभ पाएपछि सम्पूर्ण सचिवालयलाई 72 घण्टाको निम्ति कन्टेनमेन्ट गरिएको छ। यस अवधि जिल्ला प्रशासनले विधानसभा परिसरलाई सेनिटाइज गरिएको छ। यसरी नै कोभिड-19 पोजिटिभ मामला प्रकाशमा आएपछि जिल्ला प्रशासनले सिच्छे स्थित पूर्व जिल्लाको जिल्लापाल कार्यालय र देउराली स्थित वन विभागको मुख्यालय पनि कन्टेनमेन्ट गरेको छ। राजधानी गान्तोकबीच देउराली नजिक अवस्थित गुरुद्वार मन्दिरमा आज बिहानै पहिरो जाँदा सडकको तल्लो भागमा पार्क गरेर राखिएका चारवटा वाहनलाई क्षतिग्रस्त पुर्याएको छ। उक्त पहिरो गएको जमिन भारतीय सेनाको अधीनमा रहेको छ भने माथिबाट सोरेर आएको पहिरोले आर्मी अडिटोरियमतर्फ जाने सडक मार्ग पनि पूर्ण रूपले अवरोध बनेको छ। स्थानीय गाउँलेहरूको भनाइ अनुसार पहिरो बिहान करिब 3:30 बजे गएको बताएको छ। उक्त पहिरोलाई सेनाको छाउनी परिसर बार्ने जालीतार, सडकमा पार्क गरेर राखेका वाहनहरू र सडकको प्यारापेट आदिले नरोकेको भए तल्लो गाउँमा पसेर निकै क्षति पुर्याउने थियो। पहिरो गुरुद्वारको ठिक मुनितिरबाट गएकोले गुरुद्वारलाई पनि खतरा उत्पन्न भएको छ। मिलनमोडदेखि चम्पासरीसम्मको सडकको अवस्थालाई लिएर सामाजिक सङ्गठन युथ फ्रन्टले सम्बन्धित विभागप्रति मिडिया मार्फत झकझकाउने कार्य गर्दै आइरहेको थियो। युथ फ्रन्टले विगतमा उक्त सडकको अवस्थालाई लिएर सामूहिक रूपमा PWD executive इन्जिनियरलाई एउटा अर्जीपत्र समेत चढाएका थिए। वर्तमानमा यस सडकको निर्माण कार्यको लिखित प्रतिलिपि आए पश्चात युथ फ्रन्टका सदस्यवर्गमा हर्षको माहौल छाएको छ। यस विषयमा संगठनको पक्षबाट आदर्श थापा अनि मदन छेत्रीले यसरी विचार राखेका छन्।
विशेष आज म तपाईँहरू समक्ष है युथ फ्रन्ट सिलगढीबाट एउटा विशेष एउटा खबर लिएर तपाईँहरूमाझ उपस्थित भएको छु है। आजको विशेष एउटा हर्षित हुने एउटा कुरा छ, जुन चाहिँ विगतका दिनमा हामी युथ फ्रन्ट सिलगढीबाट हामीले यो मिलनमोडदेखि जुन चाहिँ चम्पासरीसम्मको बिग्रेको बाटोको अवस्थालाई लिएर हामीले बारम्बार एउटा जनचेतना जगाउने कार्य गरेका थियौँ। त्यो कार्य गर्दाखेरि आज हामीलाई एउटा एकदमै खुसीको खबर भन्नुपर्छ। एउटा नबान्नबाट 5 तारिकको दिन एउटा वर्क अर्डरको एउटा प्रोसेस, जुन चाहिँ टेन्डरको प्रोसेस कम्प्लिट भएर एउटा वर्क अर्डर पास भइसकेको रहेछ। त्यो एकदमै खुसीको खबर हो। अब यहाँ हामी के भन्छौँ भने यो एउटा जुन चाहिँ छ यो बाटोको कन्स्ट्रक्सनको कामको जुन चाहिँ टेन्डर अमाउन्ट लोवर बिडिङमा चाहिँ 5,02,81,309 रुपियाँ एउटा अमाउन्ट सेङ्सन भएको रहेछ। त्यो अमाउन्टमा अब हाम्रो यहाँ जनचेतना जगाउने काम जुन चाहिँ हामीले बाटोको निम्ति गरेका थियौँ, अब हाम्रो आउने जुन चाहिँ यहाँ जनमानस जति पनि बस्छन् उहाँहरूको विशेष काम चाहिँ के हुन्छ भन्दाखेरि अब यो बाटोको काम चाहिँ कस्तो प्रकारले गर्छन् उहाँहरूले, त्यो विषयमा हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। हामीले बाटो आयो, अब एक सालमा फेरि बिग्रिने बाटो त होइन, धराशयी हुने बाटो त होइन। त्यस विषयमा हामीले एउटा विशेष ध्यान दिनुपर्ने हुन्छ। अन्त म सबै मानिसहरूलाई युथ फ्रन्टको तर्फबाट के आग्रह गर्न चाहन्छु भन्दा सबैले विशेष यस बाटोमा चाहिँ ध्यान दिइदिने, कुनै प्रकारको नराम्रो काम यो बाटोको लागि लिएर नभयो भने हाम्रो यो बाटोको अवस्था एकदम सुध्रेर जानेछ भन्ने म आशा गर्छु। साथै म सबै मिडिया पक्ष साथै विभागीय पक्ष सबैलाई नै यसप्रति यो संज्ञानमा लिएर यो बाटोलाई छिटोभन्दा छिटो कार्य गरिदिएकोमा म धन्यवाद युथ फ्रन्टबाट गर्न चाहन्छु।
र आज हामी यो युथ फ्रन्टको तत्त्वावधानमा जुन चाहिँ आज हामीले प्रेस मिट गरेको छौँ, त्यसको मुख्य कारण रहेको छ जुन चाहिँ हामीले अघिल्लो दिनहरूमा जुन चाहिँ हामीले मिलनमोडको बाटोको अवस्था लिएर धरना प्रदर्शन गरिरहेको थियौँ, त्यस विषय लिएर हामीले उच्च स्तरीयसम्म हामीले जुन चाहिँ एउटा मेमोरेन्डम बुझाउने या यस बाटोलाई लिएर केही पहल हुनुपर्छ भन्ने हामीले एउटा गुहार लगाएको थियौँ। त्यसको फलस्वरूप 5 तारिकको दिन जुन चाहिँ अगस्त 5 तारिकको दिन यो नबन्नबाट यो एउटा हामीलाई वर्क अर्डर जुन चाहिँ एउटा गभर्मेन्ट अफ वेस्ट बेङ्गलले जुन चाहिँ उयो गरेको छ, यो जारी गरेको छ। र यस सम्बन्धित हामी चाहन्छौँ कि हामीले जुन चाहिँ एउटा गुहार लगाएको थियौँ त्यो काम सफल भएको छ। तथापि जै पनि भए पनि अब यो जुन चाहिँ मिलनमोडवासीहरू जति पनि छ, चम्पासरी भेगका जति पनि वासीहरू छ, उहाँको एउटा के उयो रहन्छ भनेपछि अब उहाँहरूले यो बाटो त आएको छ, यो बाटो सरल कसरी बनिने है, सबै भए सबै मिलेर चाहिँ जति पनि यस क्षेत्रका सचेत नागरिकहरू हुनुहुन्छ उहाँहरू मिलेर कन्ट्र्याक्टरले त आफ्नो काम गर्छ नै, तर भोलिको दिनमा गएर बाटो यस्तो अवस्था नहोस् कि विगतको दिनमा जस्तो हामीले भोगिरहेको थियौँ त्यस्तो अवस्थामा चाहिँ फेरि आइ नपरोस्। त्यसै कारणले गर्दा बाटो कस्तो बनिरहेको छ यसलाई सबैले मध्यनजर राखिदिने र युथ फ्रन्टको तर्फबाट सम्पूर्ण विभागीय साथै जुन चाहिँ यस सम्बन्धित हाम्रा जति पनि हाम्रो आवाजलाई बुलन्द गरेर हजुरहरू जस्तै एसके लाइभ भयो, सिलगढी दैनिक भयो, हजुरहरूले सम्पूर्ण जनतासम्म पुगाइदिनु भएको थियो जुन चाहिँ कुरा, त्यस कारणले गर्दाखेरि आज यो कुरोलाई हामीले एकदमै सफल भएको छ र यसमा हामी एकदमै हर्षित छौँ। साथै सम्पूर्ण यो विभागीय जति पनि हाम्रो यस सम्बन्धित पिडब्ल्युडीका छन् हायर अथोरिटीका, उहाँलाई सबैलाई हामी कृतज्ञता ज्ञापन गर्दछौँ।
गोर्खा राष्ट्र मुक्ति मोर्चाले आआफ्नो क्षेत्रमा आइतबार नागरिकता दिवस पालन गरिएको छ। यसै सन्दर्भमा गोरामुमो पोख्रेबुङ नागरिक समष्टि प्रवक्ता अभिनय गुरुङले नागरिकता दिवस के हो अनि गोर्खाहरूको निम्ति नागरिकता दिवसको के कति महत्व छ भन्ने बारे एउटा भिडियो जारी गरी यसरी जानकारी गराएका छन्।
हजुरहरू समक्ष आज म नागरिकता दिवस, आज 23 अगस्त नागरिकता दिवस जुन हामीले 1988 सालमा जुन अकर्ड भएको थियो है, 22 अगस्तमा जुन डिजिएचसी अकर्ड भएको थियो र 23 अगस्तको दिन हामी गोर्खाहरूले नागरिकता पाए हासिल गरेको दिन है, एकदमै इम्पोर्टेन्ट दिन हो हामी गोर्खाहरूको लागि है। यो दिन चाहिँ किन इम्पोर्टेन्ट हो भन्दाखेरि जुन धारा 7 छ 1950 को जुन सन्धिमा जुन हामी धारा 7 को मान्छे भन्ने जुन एउटा सन्धि साइन भएको थियो, त्यो सन्धि मुताबिक हामी एउटा रेसिप्रोकल बेसिसको मान्छे थियौँ। हामी एउटा भनौँ भने हामी एउटा पाहुनाको हिसाबमा यहाँ भारतमा थियौँ है। तर 1986 को आन्दोलनको बापत 1988मा जब हामी इन्डियन गोर्खा हो भनेर हामीले जुन नागरिकता पायौँ, यो चाहिँ हामी चाहिँ एउटा भारतको एउटा फ्यामिलीमा हामी एउटा सदस्य हो भनेर चाहिँ हामीले एउटा प्रुफ पायौँ, एउटा नागरिकता पायौँ है। जसरी नेपालमा पनि हाम्रा धेरै कल्चरका मानिसहरू छन्, जस्तै बिहारीहरू छन्, बङ्गालीहरू छन्, मारवाडीहरू छन्, उहाँहरू पनि एउटा नेपालको नागरिक, उहाँहरू एउटा नेपाली हुन्, नेपालको नागरिक। यसरी नै हामी पनि 1988 साल 23 अगस्तदेखिको हामी एउटा इन्डियन परिवार हौँ भनेर हामीलाई भारत सरकारले हामीलाई एउटा सदस्य, हामी भारतको नागरिक हौँ भनेर हामीलाई एउटा नागरिकता दिलाउनु भयो हाम्रो स्वर्गीय श्री सुभाष घिसिङज्यूले है। र यो एकदमै इम्पोर्टेन्ट दिन हो र यो नागरिकता दिवस हामीले जुन मनाउँदै आएको थियौँ सालानी, यो साल हामीले कोभिड-19ले गर्दाखेरि हामीले यो सालमा हामीले नागरिकता दिवस मनाउन पाएनौँ। तर भए पनि हामी यो मिडिया मार्फत हाम्रो आउने भावी पिँढी, हाम्रो युथहरूलाई चाहिँ यो जानकारी दिउँ कि यो दिन 23 अगस्तको दिन चाहिँ हामी एउटा भारतीय गोर्खा हौँ भनेर चाहिँ हामीलाई एउटा नागरिकता प्रदान दिलाउनु भएको हाम्रो स्वर्गीय श्री सुभाष घिसिङज्यूले है।
सियोक चिया बगान र गोपालधारा चिया बगानवासीको दीर्घकालदेखिको मुख्य समस्या जोरबङ्गलो सुकेपोखरी खण्डभित्र सरकारी तौरमा रहेको जीटीएको समष्टि अन्तर्गत मिरिक परेको तथा ब्लक अनि पुलिस स्टेसन जोरबङ्गलो सुकेपोखरी तर पोस्ट अफिस मिरिक परेको भन्दै हिल तृणमूल कङ्ग्रेस राङभाङ गोपालधारा ग्राम पञ्चायत कमिटीले सियोक र गोपालधारालाई मिरिक खण्डभित्र पूर्ण रूपमा गाभ्नुपर्ने वा पूर्ण रूपमा जोरबङ्गलो सुकेपोखरी खण्डमा गाभ्नुपर्ने भन्दै गोपालधारा र सियोकका जनमानसले दोधारको समस्यासँग जुझ्दै आइरहेकोले कमिटीले समाधानको लागि पार्टीगत पहलको निम्ति जिल्ला कमिटीलाई मागपत्र दिने साथै सम्बन्धित निकायको पनि ध्यानाकर्षण गर्ने कमिटीका अध्यक्ष विनोद राईले बताएका छन्। उनले पार्टीको निर्देश अनुसार राङभाङ गोपालधारा ग्राम पञ्चायत कमिटी गठन गरेको थप जानकारी गराउँदै अध्यक्षमा विनोद राई, उपाध्यक्षमा पप्पु भोटिया, सचिवमा विवेक तामाङ चयन भएको बताएका छन्। तिनले दिएको जानकारी अनुसार सहसचिवमा मनोज सुब्बा, संयुक्त सचिवमा अनुप राई, अतिरिक्त संयुक्त सचिवमा लखन सुब्बा अनि कोषाध्यक्षमा सेराप तामाङ चयन भएको बताएको छ। तिनले कमिटी मार्फत राङभाङ गोपालधारा सियोक क्षेत्रमा सांगठनिक गतिविधि तीव्र पारिने बताउँदै क्षेत्रको विविध अभाव र समस्याहरूको समाधानसँगै मुख्य समस्या समाधानको निम्ति पहल गरिने बताएका छन्।
विगतको थुप्रै अब राजनीतिक कुरोहरू हेऱ्यौँ, मुद्दाहरू थुप्रै थियो, कसैको गोर्खाल्यान्ड, आज त्यो विभिन्न पार्टीहरू पनि अब अहिले यसरी चलिरहेको छ, मुद्दा एउटा छैन। एउटा अहिले 11 जातिको जनजातिको अलग्गै चलिरहेको छ, एउटा गोर्खाल्यान्ड भन्ने, फेरि अहिले सिक्स सेड्युल भन्ने कुरो, यो डल्लोलाई हेर्दाखेरि चाहिँ अहिले फिलहाल यो टिएमसीबाट चाहिँ एउटा अहिले फिलहाल चलिरहेको युथहरूलाई चाहिँ केही गर्न सक्छ भन्ने कुरो, जस्तै सिभिक पुलिसहरूदेखि लिएर विभिन्न यहाँ रोजगारहरूको खुलिरहेको छ। यो त दिने त क्षेत्रपार्टी होइन, गभर्मेन्ट नै हो, रुलिङ गभर्मेन्ट हुन्छ। अनि यसमा चाहिँ म तपाईँहरूसँग अनि विशेष रहेर जनताहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अहिले युथहरूलाई हेऱ्यौँ हामीले रिपोर्टमा पनि हेर्दाखेरि दिल्ली, बम्बई विभिन्न ठाउँबाट फर्किराखेका छन्। आज उनीहरू यसै पनि 2-3 20 हजारसम्मको त फोन मोबाइलमा पनि बोकिरहेको छ त्यो ठाउँमा गएर, दार्जिलिङदेखि बाहिर गएर। आज त्यो व्यक्तिहरू चाहिँ गाउँ फर्केर आउँदाखेरि रित्तो भइरहेको कुरो अनि तिनीहरू निराशा डिप्रेसनमा परिरहेको कुरोहरू हामीले भेट्टायौँ। अनि यो नाली र झोडा भनेको अघि पनि थियो, अहिले पनि हुँदैछ, भोलि पनि हुन्छ होला। यसले चाहिँ समाधान नहुने कुरो भएको कारणले गर्दा युथहरूलाई एउटा पर्मानेन्ट कतिवटा कुरोहरू सजेसनको लागि हामीले केही पहल गर्ने योजना बनाएका छौँ। अहिले भर्खरै मात्रै सिलगढीतिर कतिजना युथहरूलाई हामीले पठाउने काम पनि गर्दैछौँ, अलिकति उनीहरूलाई राम्रै सेलेरीको विभिन्न कुरो मिलाएर। अर्को कुरो चाहिँ विशेष गाउँमै पनि अहिले भइरहेको चाहिँ एउटा म सोसियल, म आम जनताको हितमा काम गर्नु मनपर्छ। मैले चाहिँ फिलहाल यो हिजो अस्ति पनि जोइन्ट भिडियोलाई सुकेखण्डाको मैले भेटेर आएँ, पत्राचार पनि गरेको छु अनि उहाँले सल्लाह पनि दिनुभएको छ। अनि यो चाहिँ के छ भने 23/277 चाहिँ त्यो चाहिँ स्कुल डाँडा हो। त्यहाँ हाम्रो यो जुन चाहिँ भोटर जुन चाहिँ त्यो ठाउँ निर्वाचित केन्द्र, त्यहाँनिर चाहिँ लगभग 1000जना पपुलेसन त्यो मेम्बर त्यति भयो भने चाहिँ छुट्टिने कुरोहरू रहेछ, अलग्गै नयाँ ल्याउनु पर्ने त्यो अब्जर्भेसन त्यो उयोहरू निर्वाचित केन्द्र। अनि त्यसलाई चाहिँ मैले पासाङ गाउँ लगभग पान्दुरे पासाङ गाउँ धोबी खोलाको जुन चाहिँ बिचमा ल्याउने मैले एउटा योजना बनाएको छु। त्यहाँ अहिले लकडाउनलाई मैले पनि हेरेँ, त्यहाँनिर बेसी अब यो मिसिनहरूले त्यहाँ काम गर्न सकिरहेको छैन। धेरै बिहानदेखिको बेलुका 6-7 बजीसम्म पनि त्यो निर्वाचन केन्द्रमा मान्छे भेला भइरहेको देखेँ। अनि यो स्थिति विशेष लकडाउनलाई नै वास्ता गरिकन भौगोलिक उयोहरू पनि हेरेर मैले हाम्रो विशेष एमएसके अर्थात् पासाङ गाउँको एसएसकेलाई हेरिराखेको छु। अनि त्यो जोइन्ट भिडियोहरूले सल्लाह दिनुभएको छ। अनि त्यहाँनिर मैले मात्रै त्यहाँनिर बोलेर भएन रहेछ, अनि विभिन्न पार्टीको अग्रजहरूसँग भेट्नुपर्ने, अनि दुई तिनवटा पार्टीसँग भेटिसकेको छु मैले। अनि यो चाहिँ विशेष गोपालधाराको निम्ति सायद सबैभन्दा ठुलो मुद्दा हुनसक्छ भन्ने मैले गरेको छु। अनि त्यहाँको जनताहरूले सायद मन पराउँछ भन्ने कुरो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
आजादी से शुरू हुआ स्वदेशी अभियान।
गांव गांव में बिजली आई, रोशन हिंदुस्तान। मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान। हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान।
सूर्य, आत्मनिर्भर भारत की पहचान।
ए औ साँच्चै तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि हौ।
अरे सोमानी वेलनेसमा अर्डर गर न।
अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो।
ए हो र?
अन्त फेरि कोरोनाको टाइममा किन बजारहरू जाइबस्नु, भिड लाउनु, घरमै आइपुगिहाल्छ त, राम्रो भएन अन्त।
ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, वाट्सएप गर्छु नि।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
अपने सपनों को संजोने के लिए ओम डेवलपर्स लेके आए हैं श्री श्याम फार्म हाउस विला, जिसकी पहले फेज के सभी प्लॉट्स बिक चुकी हैं और दूसरे फेज की बुकिंग और रजिस्ट्रेसन है चालू। प्लॉट की साइज है 3 से 6 कट्ठा तक। तो देर किस बात की, अभी फोन उठाइए और बुक कीजिए Shri Shyam farm house villa Phulbari. Contact number 9609784045 या 9733036000। बहुत जल्द इसके तीसरे फेज की प्लॉट भी लॉन्च होने जा रही है।
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
ICFAI university सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ जस्तै IT, law, management, hospitality management, hotel management अनि सोशल साइन्सेस।
सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800 120 8991.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। रम्बीदेखि मङ्पू जाने 100 मिटर पिडब्ल्युडी सडकमा ठुलो ठुलो खाल्डा भएको कारण सानो गाडीहरू चल्न असुविधा भएकोले एनएचपीसी सडकमा उत्रेर सडक मर्मत गर्न बाध्य भएको कुरा एनएचपीसीका एक अधिकारीले जनाएका छन्। उक्त 100 मिटर सडक क्षेत्रमा रेलवे खनन कार्यको ठुला ठुला गाडी माटो बोकेर चढेको कारण नै सडक भत्किएको थाहा लागेको छ। पिडब्ल्युडी विभागले सडकलाई झट्ट मर्मत गरिदिने स्थानीय चालक दाजुभाइ साथै जनताले माग गरेका छन्।
हम लोग गाड़ी नहीं पार होने के कारण इसे हम लोग रोड बना रहे हैं। पीडब्ल्यू का है लेकिन नहीं किया है लोग। बोल रहे हैं कि भाई जल्दी से जल्दी काम करे लोग, परेशानी ना हो पब्लिक को। जहाँ तक देखते हैं, जहाँ तक जो टूटा है वहाँ तक होने वाला है वो करवा देते हैं।
मिरिकको हिमाली निर्माण श्रमिक संगठनले श्रमिकका 18 वर्षदेखि 35 वर्षसम्म पुगेका छोराछोरीहरूलाई स्वावलम्बी बनाउने तथा रोजगार प्रदान गर्ने उद्देश्य राखेर 2 महिनाव्यापी साबुन अनि नेपकिन बनाउने तालिम प्रदान गरिने जानकारी संगठनका अध्यक्ष पूजन घिसिङले दिएका छन्। आज मिरिकमा पत्रकारहरूसित कुराकानी गर्दै घिसिङले तालिमपछि प्रशिक्षणार्थीहरूलाई प्रमाणपत्र प्रदान गरिने, जसले भविष्यमा गएर कुनै पनि समय काम लाग्ने बताएका छन्। उनले सम्पूर्ण श्रमिक अभिभावकहरूले आफ्ना छोराछोरीहरूको निम्ति उक्त अवसर नगुमाउने आग्रह पनि गरेका छन्।
हिमाली निर्माण श्रमिक सङ्गठनको अध्यक्षको रूपमा आज केही भन्न गइरहेको छु। हाम्रो यो हिमाली निर्माण श्रमिक सङ्गठनको श्रमिक दाजुभाइको छोराछोरीहरू, छोरीहरू विशेष 18 वर्षदेखिको लिएर 35 वर्षसम्मको नानीहरूलाई साबुन बनाउने अनि नेकपेन बनाउने ट्रेनिङ 2 महिनाको यहाँ आएको छ। तपाईँहरूलाई आह्वान गर्दछौँ कि तपाईँहरूले आफ्नो नानीहरूलाई यो जुन चाहिँ काम सिक्नुको लागि पठाउनुहोस्। तपाईँहरूको लागि सरकारी जुन चाहिँ यो सरकारले दिएको हो, डिजिएससी गभर्मेन्ट मार्फत डिएमको थ्रुबाट भएर आउँदैछ यो चिज, यो ट्रेनिङ। यो ट्रेनिङ तपाईँहरूले के अरे 2 महिनाको अवधिभित्र ट्रेनिङ गर्नु पाउनुहुनेछ। साथै तपाईँहरूको त्यसमा अलिक दह्रो प्रकारको सर्टिफिकेटहरू प्राप्त हुनेछ। साथै तपाईँहरूलाई सर्टिफिकेट, साथै अर्को के भनेदेखि तपाईँहरूले कहीँ पनि गएर काम गर्नु सक्नुहुनेछ। साथै त्यसमा जस जसले बनाएर कोअपरेटिभ जस्तो बनाएर ग्रुप बनाएर यहीँ बनाएर पनि सप्लाई दिनु सक्नुहुनेछ। त्यसमा पनि भएन भने कम्पनीले पनि लानेछ तपाईँहरूलाई, कति ठाउँ काम भएको ठाउँ ठाउँ लानेछ। अनि तपाईँहरूको चाहिने सामानहरू जस्तै आधार कार्ड, स्कुल सर्टिफिकेट, अनि जुन चाहिँ मोबाइल नम्बर, अनि मातापिताको नाम चाहिन्छ र 31 अगस्तसम्ममा मसँग सम्पर्कमा आइसक्नुपर्छ। जम्मा यहाँनिर तपाईँहरूको लागि 100 जनाको भ्याकेन्सी आएको छ, 2 डिपार्ट गरेर, जस्तै साबुनमा 50 जना, नेकपेनमा 50 जनाको भ्याकेन्सी आएको छ। अनि यो हाम्रो यो हिमाली निर्माण श्रमिक सङ्गठनको तत्त्वावधानमा भएको हो। यसले तपाईँहरूलाई जस्तै अब अहिले हाम्रो जतिवटा ठाउँ मिटिङ गर्दैछौँ, मिटिङ गर्दा हाम्रो श्रमिक दाजुभाइहरूले ध्यान दिएको छैन। यो सरकारी रेजिस्ट्रेसन भएर पञ्जीकरण सङ्ख्यासँगै छौँ हामी। अनि मालिकवर्गहरूलाई असुविधा हुनु गएको विषयलाई लिएर पनि हामीले चिन्तन गरेको छौँ।
मिरिक कृष्णनगर वार्डका सचेत एवं सक्रिय युवाहरूद्वारा आज हस्पिटल परिसरमा सफाई अभियानको आयोजना गरिएको छ। कोरोना महामारीको समयमा अधिकांश युवाहरू आआफ्नो कार्यमा व्यस्त रहेको अवस्थामा कृष्णनगरका युवावर्गले भने आफ्नो गाउँ आफै सफा राखौँ भन्ने उद्देश्य राखेर सफाई अभियान चलाएको जानकारी प्राप्त भएको छ। दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ ग्रामीण भेगमा रहेका ग्राम पञ्चायतहरूमा दैनिक रूपमा चितुवाको आतंक बढिरहेको छ। यसै क्रममा कैजले ग्राम पञ्चायत अधीनस्थ पर्ने लवर सिरेसेमा आइतबार राति चितुवाले बाख्रा खाएपछि स्थानीय मानिसहरू त्रासित बनेका छन्। स्थानीय बिर्खबहादुर बुढाथोकीको लगभग 8 किलो वजन भएको खोरमा बाँधेको बाख्रा राति लगभग 10 बजेतिर चितुवाले खाएपछि उनी अन्य बाख्रासँगै अन्य गृहपालित जन्तु कसरी जोगाउने ठूलो चिन्तामा परेका छन्। हालसम्म केवल चितुवाको हल्ला मात्रै सुनेको, तर आज आफ्नै घरमा परेपछि घरमा पालेको जानवरसँगै नानीहरू जोगाउन त्रासित बनेको पीडित बुढाथोकी बताउँछन्। यसबारेमा वन विभागले उचित पहल गरिदिने उनले माग गरेका छन्। अर्कोतिर चितुवाको आतंकले स्थानीय मानिसहरूको सङ्कट बढेको तथा केही दिन अघि आफ्नो घरमा कुकुरलाई आक्रमण गरेको अर्को स्थानीयवासी रमेश राईले बताएका छन् भने गाउँवासीको आम्दानीको स्रोत पशुपालन रहेकोले घरमा रहेको पशु खाँदा ठूलो सङ्कट हुने बताउँदै वन विभागले वन्य जन्तुको संरक्षणको बारेमा मात्रै नभएर मानिसहरूको हितको निम्ति उचित पहल गरिदिने अपिल गरेका छन्।
यस्तो घटना म किनभने म आज यहाँनिर आएको छु। यहाँ बिर्खाबहादुर बुढाथोकीको घरमा राति 9 बजी राति चाहिँ एक्कासी चितुवा आएर एउटा बाख्राको एउटा है खाएर यहाँनिर खोरमुनि यहाँ लडाइरहेको भेटियो। अनि विशेष मान्छे निक्लिनु पनि धेरै अहिले गाह्रो पर्यो। मान्छेले चाल पाएर बाख्रा कराएर पनि अब गुहार पाउनु सकेन। अनि चितुवा पनि निकै ठुलो थिएछ। अनि आजभन्दा एक महिना अगाडि मेरै भाइको घरमा कुकुरलाई पनि एट्याक गरेको थियो। तर यसो मान्छेहरू कराउँदाखेरि चाहिँ कुकुरलाई चाहिँ यसो मान्छेले छुट्याएर भाइले छुट्याएर ल्यायो र यहाँ खुट्टाको छेउमा धेरै चोट परेको थियो। तर अब हामीले भन्दाखेरि कतिवटा एट होइन होला है, अब मान्छेको उयसमा बिलिपै हुँदैन, यस्तो अब खुल्ला जग्गा छ। तर यहाँ चाहिँ किनकि अलिकति जङ्गल अलिक ठुलो भएको कारणले गर्दाखेरि धेरै वन जङ्गल अहिले काट्नु छोडेको छ ग्यासको कारणले गर्दाखेरि, सिलिन्डरहरू बालेर है। अनि विशेष गरी यहाँनिर ठुलो ठुलो यस्तो घटना हुन थालेको छ। अहिले नानीहरू, सानो नानीहरू पनि यहाँ स्कुल जानु पनि धेरै गाह्रो परिरहेको छ। अनि विशेष म वन विभागलाई चाहिँ के भन्न चाहन्छु भने हामीले कुनै दिन एक्कासी चितुवा भेटायौँ अनि हामीले चितुवालाई ढुङ्गाले हान्यौँ, केही एउटा चोटपटक लाग्यो भने हामीलाई केस लाग्छ है, हामीलाई कारबाही हुन्छ भने आज यहाँ बिर्खबहादुर बिचरा यहाँनिर एउटा दसैँ नजिकै आएको छ र दसैँको लागि भाइले यहाँ बाख्रा पालेको है। अनि धेरै दुखित भइरहेको छ यो भाइ है। र बाख्रा सानो यही हो, हामी एउटा बस्तीमा खटी खाने मान्छे है। अनि विशेष गरी बस्तीमा हामी खटी खाने मान्छेले यसरी नै गाई, बाख्रा है, यसरी खसीहरू सुँगुरहरू बेचेर खान्छौँ, यसरी जीविका चलाउने है, यसरी दसैँ तिहारहरू टार्ने हामी कामहरू गरिरहेको हुन्छौँ। तर यसरी नै पालेर वर्षमा यसरी पाल्छौँ र चितुवाले यसरी उठाइदियो भने अलिकति है हामीलाई पनि धेरै जसो हामीलाई दसैँ तिहारहरू टार्न गाह्रो पर्छ। अनि वन विभागलाई म के भन्न चाहन्छु भने है, अनि ग्राम पञ्चायत है, अनि यो कुरो है ब्लकमा हो कि हामी यो सबै कुरो जान्दैनौँ, तर वन विभागलाई नै हामी चाहिँ एक नम्बर कुरो चाहिँ तपाईँहरूले जसरी रेलिङ ठाउँमा पनि तपाईँहरूले यसरी बाख्रा लाँदा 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 खोर थाप्नु भएको थियो र तपाईँहरूले यहाँ आइकन अब खोर थापिदिनुहोस्।
यो चाहिँ राति 10 बजीतिर एक्कासी आवाज आयो बाख्राको। त्यति बेला म त सुतिरहेको थिएँ, नानीहरूलाई जा जा भनेर भने। त्यहाँबाट गएर हेर्दाखेरि नानीहरूले बाख्रा त लडिरहेछ भन्यो। त्यहाँबाट म आएर हेर्दा चाहिँ अब लडिरहेको थियो, मरि पनि हाल्यो। त्यहाँबाट मैले त्यो त्यतिकै राखिदिएँ, नानीहरूलाई ए यतिको होस् बिहान गाड्नु है भने। अरू बाख्रा चाहिँ उतापट्टि कोठामा राखेको थिएँ।
त्यहाँबाट फेरि म बिहान बिहानै उठेँ 4:15मा। उठ्दाखेरि त्यो बाख्रा फेरि तानेर तल्लोपट्टि आधी खाइरहेको थियो।
हजुर।
म त साह्रै पत्याएको थिइनँ, चितुवा आउँछ अरे आउँछ अरे भन्थ्यो सबैले, माथिल्लो गाउँतिर पनि हल्लै थियो। म त साह्रै पत्याएको थिइनँ। आज एक्कासी आफ्नो घरमा पर्दा चाहिँ साँच्चै छ रहेछ चितुवा, अनुभव भयो।
हजुर।
साँच्चै नै हो।
हजुर। भनेपछि कति केजीको थियो मोटामोटी यो बाख्रा तपाईँको अन्दाज?
अब मोटामोटी 8 देखि 10 केजीको थियो।
हजुर। भनेपछि अब यो चितुवा त एउटा वन विभागमा पर्छ होइन? तपाईँ अब यो चितुवाले यो बाख्रा एटेक गरेकोमा चाहिँ के अपिल गर्नु चाहनुहुन्छ?
अब जे हुनु त्यो घटना त भइगयो, अब नोक्सान त भइगयो, तरै पनि म वन विभागलाई के भन्न चाहन्छु भने यसको लागि केही सुरक्षा, अब हाम्रो त जङ्गलको छेउमा छ घर पनि, नानीहरूप्रति एटेक हुनसक्छ, त्यसमा केही पहल गरिदियोस् भने म।
हजुर।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।